देश कता यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ पूर्व गभर्नर, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर क्षेत्री र पूर्व कार्यवाहक महालेखा परीक्षक सुकदेव भट्टराई खत्रीसँग। ल, अब नेकपा एमालेको कुराकानी हो भने सरकार बनेपछि समय सीमा तोकेर उसले 11वटा काम सम्पूर्ण गर्ने भनेको छ। एउटा चाहिँ युवाहरूलाई हरेक महिना 10 GB data निःशुल्क डाटा लेखेको छ त्यसले त्यहाँ निःशुल्क। यो निःशुल्क भने अर्को फन्डा छ फेरि। एमाले कहाँबाट ल्याएर निःशुल्क दिने रहेछ कुनै? जनताकै करबाट खर्च त हुन्छ नि त डेटा दिँदा त, होइन र भने जनताकै करबाट जम्मा भएको राजस्वबाट खर्च गरेर दिने होला। तत्काल अहिले पो तिर्न पर्ला त जनताले, तर तिरेको त अर्को तर ढङ्गबाट। यस्ता खालका कुराहरूमा अल्झाउने होइन कामहरू हुँदो रहेछ क्या। अनि यी आफै एउटा नीतिगत रूपमा भ्रष्टाचार गर्ने अनि 5 वर्षमा भ्रष्टाचार अन्त्य गरिदिन्छु भनेर फेरि अर्को प्रतिबद्धता व्यक्त गर्ने, त्यो सम्भव छ? ल म सुकदेव भट्टराई तपाईँ कहाँ आउँछु, यो सम्भव कुरा हो भने यो भन्न हुने कुरा हो, यो जनतालाई ढाँट्न यो के हो? निःशुल्कको फन्डा भयो यो मलाई भन्दा बताइदिनुहोस्। यो
अब घोषणापत्रमा त उनीहरूले अब एउटा देखाउनुको लागि प्रचार प्रसारको लागि
होइन नेकपा एमाले ल्याएर बाँड्ने हो भने उनीहरूले दिएको चन्दाबाट बाँड्ने हो यो के भन्नु परेन भने यो निःशुल्क भनेको अहिले तत्काल पैसा तिर्न पनि तिरिसकेका पैसाबाट हो नि त, होइन र भने के हो यो? के हो यो? अर्थतन्त्रमा निःशुल्क भने के हुन्छ? राज्यले दिने सेवा सुविधामा मैले जनतालाई निःशुल्क दिएँ भन्दै गर्दा दिने उनीहरू रहेछन्, पाउने चाहिँ जनता रहेछन् होइन। त्यहाँ लिने र दिने बिच क्या त्यो एउटा हुन्छ नि हाइरार्की हुन्छ नि, त्यो पो सिर्जना हुँदो रहेछ नि त, समानता रहन्छ नि त। मेरो अधिकार होइन रहेछ क्या, उसको दया रहेछ नि होइन। के हो कुरो? मैले नबुझिया कि यो के हो कुरो भनिदिनुहोस् ल सुखदेवजी।
अब निःशुल्क त अब कसरी गर्ने के गर्ने, निःशुल्कको अलावा अर्को अनुदानको व्यवस्था छ, विभिन्न निकायमा अनुदान भनौँ न अब ठुलो मात्रामा गइरहेछ होइन।
होइन, निःशुल्क दिने अनुदान दिने जनताकै कर प्रयोग हुने होइन भने त्यहाँ।
स्थानीय निकायलाई नै प्रत्येक वर्ष 4 खर्बको हाराहारीमा अनुदान गइरहेछ अहिले विभिन्न उसमा। यो अनप्रोडक्टिभ क्या, प्रोडक्टिभ होइन होइन। अब उत्पादन, रोजगारी, पुँजी निर्माणको काममा भयो भने होइन, अघि भने जस्तो आर्थिक वृद्धिलाई यता अर्थतन्त्रलाई मद्दत गर्छ। अब यस्ता खर्चहरूले त अब खर्चको लागि खर्च भयो, खासै अर्थतन्त्रलाई मद्दत गर्ला जस्तो लाग्दैन मलाई। यी निःशुल्क, यी अनुदान, यस्ता किसिमका काम कारवाही गरेर त्यो त क्रमशः भोलिको दिनमा सरकारले त भनौँ न एक किसिमले यी कुरालाई त नियन्त्रण गर्नुपर्छ यदि सरकारमा आइसकेपछि होइन।
त्यही त होइन, राजनीतिक दलको घोषणापत्र पढ्दा राजनीतिक दलको आर्थिक सोच नै भ्रष्ट छ क्या, हामीलाई त्यो लागिरहेछ। दलहरूले त्यो राष्ट्रिय स्वतन्त्र पार्टी होस्, नेपाली कम्युनिस्ट पार्टी होस्, एमाले होस्, काङ्ग्रेस होस्, उनीहरूको आर्थिक सोच नै भ्रष्ट छ क्या।
एकदम।
सोच नै भ्रष्ट भएपछि उनीहरूले ल्याउने कार्यक्रमहरू भ्रष्ट हुनु ठुलो कुरो होइन र यो सामान्य भइसकेको छ। फेरि जनताले यसलाई सामान्य हो त अब भनेर स्वीकारिराखेको अवस्था छ क्या। यो कुरो चिर्ने, यसको व्याख्या विश्लेषण गर्ने समय त यही होला नि त, किनभने तपाईँले अघि भने त घोषणापत्र हेरेर कसले मत देलान्, तर दिने त यही कारणले हो नि त भने होइन। के हेरेर दिने त अब? अनुहार हेरेर दिने, सामाजिक सञ्जालको आयो हेरेर दिने त अब?
अहिले त सामाजिक सञ्जालमा सबभन्दा बढी चर्को कुरा कसले गरेको छ, हल्ला खल्ला कसले गरेको छ, हो त्यसैको आधारमा हावा बगिरहेछ क्या, होइन?
एल्गोरिदमको त्यो समस्या त छँदैछ, बिस्तारै बुझ्लान् मतदाताले होइन। गर्ने चाहिँ के त ल भन्नुहोस् त, यस्ता खालका भ्रष्ट कार्यक्रम नीति लिएर जनता कहाँ जाँदै गरेका दलहरूलाई तपाईँहरू के भन्नुहुन्छ?
अब हामीले भन्ने कुरो त के हो भन्दा जनताहरूलाई अलि फुर्सद छैन के है। कुन चाहिँ दलले के भनेको छ
फुर्सद त छ, सामाजिक सञ्जाल हेरेर बिताउँछन् नि फेरि दर्शकहरू पनि, जनता नि मतदाता नि।
दीर्घकालीन रूपले तपाईँको यो उसको कार्यक्रमको शीर्षकै देश कता जाँदैछ भन्ने रहेछ। मलाई त व्यक्तिगत रूपले कस्तो भने एउटा पहिरोमा छेउमा बसिराखेका मान्छे त्यो पहिरो पार गर्नु छ है, पार गर्दाखेरि माथिबाट अर्को पहिरो आएर त्यसलाई समेत लिएर गएर नदीमा मिसाइदिन्छ कि भन्ने सोचमा बस्नुपर्ने अवस्थामा नेपाली जनताहरू रहिरहेको देखिन्छ। घटनाक्रमले सबै कुरा त्यसरी पुष्टि हुँदै आइरहेको छ कि है। जुन कुरो हिजो हामीले असम्भव छ भन्ने सोच्थ्यौँ ती बडा सरल ढङ्गबाट व्यवहारमा नै प्रत्यक्ष रूपमा देखिएको छ। म उदाहरण के भन्छु भने अब यो सहकारीको स्क्यान्डलमा एउटा सभापतिजी पर्नुभयो, जेलमा हुनुहुन्थ्यो। त्यो आन्दोलनको क्रममा उहाँ चाहिँ हुलले गएर उहाँलाई छुटायो भन्छन्, त्यो डिजाइनिङ त्यहीँबाट भएको थियो, आउनुभयो, फेरि गएर बस्नुभयो। मलाई त विधिवत ढङ्गबाट अब उहाँलाई लागेका सबै अपराधहरू सरकारले नै फौजदारी ढङ्गबाट विथड्र गरिदियो भन्ने पनि छ। विथड्र त उहाँलाई अगाडिपट्टि लैजानको निमित्त थियो भन्ने थियो है।
तर कतै फेरि पुरानो त्यही मुद्दामा चाहिँ बल्झिने हो कि भन्ने भएपछि अर्को एउटा पात्रलाई त्यहाँ लगेर जोड दिएर अनि साथ दिने कलाकार भन्छन्। एकचोटि रेडियो नेपालमा चाहिँ ऊ चाहिँ आउँथ्यो के धार्मिक कार्यक्रम, उसमा चाहिँ भजन है, अनि त्यहाँ मेन को हुन्थ्यो भने प्रोफेसर काली प्रसाद भन्थ्यो कि, अनि साथ दिने कलाकारको भनेपछि अर्को आउँथ्यो नि। भने जस्तै त्यो दलमा साथ दिने कलाकार अरू समेत लिएर राखिदिएर जनताको सामान्यमा अब ल भन्ने भएपछि नेपालभरि एक प्रकारको तरङ्ग जस्तो आएको छ भनिन्छ। तर त्यसभित्रका अन्तर्यहरूलाई तपाईँले बुझ्नुभयो र यताउता हेरिदिनु भयो भने नि, अघि मैले भने जस्तै पहिरोको छेउमा बसेका एउटा उसले चाहिँ सर्वसाधारण जनताले यो पहिरोलाई क्रस गरेर जाँदाखेरि म बच्छु कि त्यसबाट अलग्गै भएर बसेँ भने बच्छु भनेर असाध्यै गतिलो किसिमको निर्णय लिनुपर्ने अवस्थामा चाहिँ हामी छौँ।
त्यो भने ठ्याक्कै के म आउँछु यता सुखदेवजी कहाँ आउँछु। अब नेपाली कङ्ग्रेस 46 47 यता हाली मुहाली गरेर बसेको राजनीतिक दल, 62 63 यता नि सत्तामा कहिल्यै छुटेन ऊ है। अनि त्यसकै युवाहरूले नेतृत्व गरिरहेका छन्। उसले घोषणापत्रमा लेख्थ्यो 5 वर्षभित्र भ्रष्टाचार मुक्त समाज बनाइदिन्छु। त्यस्तो छुमन्तर बाचा रहेछ त भने हिजो किन नगरे आफै महामन्त्री भइरहँदा? त्यस्तो छुमन्त्र त्यो बाचा रहेछ, किन लुकाएर राख्यो होला है?
अब
अचम्म लाग्दैन? मलाई त अचम्म लाग्यो। ओहो, गगन विश्वजीहरूसँग त यार छुमन्त्रै रहेछ त, अहिलेसम्म कहाँ लुकाएर राखेको थियो त्यो मन्त्र भने 5 वर्षभित्र उहाँले बनाइदिने रे भ्रष्टाचार मुक्त सक्छन्, आधार छ, हुन्छ यो होइन। 5 वर्ष किन, 1 वर्षमा बनाइदिए हुन्थ्यो क्या हामीलाई त, आजै बनाइदिए हुन्थ्यो होइन र? तर यस्ता कुरा लेख्दै गर्दा लेख्नेहरूलाई लाज किन लाग्दैन भनेर सोधेँ मैले।
त्यो अब उहाँहरूले घोषणापत्रमा राख्नुभएको त्यो चाहिँ नि कोषवाला कुरो भयो। अब त्यसलाई मिसन र भिजनसहित जुन कार्ययोजनासहित आउन सके भए केही राम्रो हुन्थ्यो होला, अब त्यो छैन। अब यतिखेर भनौँ न स्थानीय उसमा अहिले उसमा भनौँ जनताहरूले सबैभन्दा दुःख पाएको क्षेत्र एउटा भनिदिनै पर्छ यहाँको टेलिभिजन मार्फत होइन, यो सेवा प्रवाह, नापी, मालपोत होइन, भूमि सुधार, यातायात कार्यालय, वैदेशिक रोजगारमा असाध्यै जनताले दुःख पाएको छ क्या। भनेपछि अब यस्ता कुराहरूलाई अलिकति गरेर अब नापीमा कागज मिल्छ, मालपोतमा मिल्दैन, मालपोतमा मिल्छ, नापीमा मिल्दैन, त्यो जनताले त त्यहाँ त अतिरिक्त मूल्य नचुकाइकन त उसले काम लिनै सक्दैन, त्यो स्थिति छ। अब ती कुराहरूलाई हो, ती कुराहरूलाई अलिकति हालिदिएको भए, यी कुरा गर्छु भने अब अलिक पत्याउने ठाउँ हुन्थ्यो, पत्याउने ठाउँ छैन एकातिर।
अपमान नबेहोरिकन होइन, अतिरिक्त शुल्क नचुकाइकन।
अब अर्कोतिर चाहिँ नि भनौँ न, अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक कार्यालय, सम्पत्ति शुद्धिकरण, सिआइबी, विशेष अदालत होइन, राजस्व न्यायाधिकरण छन् क्या भ्रष्टाचारका उ गर्ने संस्थागत निकायहरूमा। अब ती निकायहरूमा जुन आफ्ना मान्छे लगाएर राखिदिया हुन्छ, अनि कसरी गर्ने, यहाँ अर्बौँ अर्बको चाहिँ नि ऊ बिगो हुन्छ, उहाँ अब आजबाट चाहिँ नि लाखमा लाखमा अर्बौँ अर्बकोमा लाख रुपियाँ चाहिँ नि धरौटी बुझाएर हजारमा बुझाएर चाहिँ छुटकारा पाउँछ। यो स्थिति छ। विश्वास कुनै निकायसँग छैन होइन। अब त्यसले गर्दा यो संसद भनौँ, सरकार भनौँ, न्यायालय भनौँ, यी संवैधानिक निकाय सबै नै विश्वासका ऊ हुन सक्यो भने चाहिँ अलिकति उ गर्न सकिन्छ। अब मैले भन्नुपर्दा त अझै तपाईँको टिभी मार्फत म त के भन्नु सक्छु भने 884जना जुन सभासद जितेर आउनुहुन्छ उहाँहरूलाई मन्त्री पद दिनै हुन्न होइन, त्यहाँ विषय विज्ञ ल्याउनुपर्छ। जस्तै अस्ट्रेलिया, स्विजरल्यान्ड, युरोप लगायत अमेरिका कतिपय मुलुकमा त त्यो जितेर आउने सभासदले त मन्त्री खान पाउँदैन। भनेपछि त्यो सिस्टम यहाँ नल्याएसम्म यो भ्रष्टाचारको ज्वरो त ओखेलिने कुनै पनि हालतमा छैन। अहिले चुनावमा खर्च गर्यो, भोलि चाहिँ नि गयो चुनाव खर्च उठाउनु पर्यो, मन्त्री बन्नु पर्यो, विभिन्न कोलिसन गरेर हुन्छ, के गरेर हुन्छ होइन, कहाँ कहाँ के के गरेर हुन्छ। त्यसले गर्दा भन्ने र गर्ने फरक हो। यो सरकारमा गएर भोलि यो चुनाव भएर आएर भ्रष्टाचार नियन्त्रण त हुँदैन।
होइन, विज्ञ भनेर ल्याएर पनि के हुँदो रहेछ, अहिले सरकारमा विज्ञ विज्ञ छन् त भने हरिबिजोग छ होइन। जनताप्रति उत्तरदायी र संवेदनशील नेतृत्व हुनुपर्दो रहेछ क्या। विज्ञता भएन भने बरु उसले ल्याउला, विज्ञ मान्छेहरू ल्याउला, गर्ला केही होइन। विज्ञ भन्नेमा पनि फेरि धेरै विश्वास नगर्नु जस्तो लाग्छ।
स्वदेशी विज्ञ चाहियो, यो बाहिरी निर्देशित विज्ञले काम गरेन यतिखेर।
अर्गानिक विज्ञ, ए निर्देशित विज्ञले काम गर्नु
निर्देशित जस्तो महसुस भएको छ अहिले जनतालाई सर्वसाधारणलाई चाहिँ।
लौ न। यो भ्रष्टाचारको जरो अथवा अर्थतन्त्र सुधारको जरोमा त्यो जरो थुप्रै, एउटा हुँदैन नि जरो रुखको है, थुप्रै हुन्छ। त्यो जरोमध्ये कुन चाहिँ जरोलाई समात्यो भने चाहिँ त्यो सबै मिल्दै आउने क्या, भ्रष्टाचार न्यूनीकरण हुने, अर्थतन्त्र सुधार्ने भन्ने होला नि त। पहिलो समात्न पनि जरो हो क्या। यहाँ त मन लाग्दै बोलेका छन्, अब सबै त तपाईँहरू जस्तो विज्ञ हुन्नन् नि त, हामी जस्ता नादान पनि हुन्छन्।
अब त्यसलाई
प्रश्न सोध्यो आउँदैन जवाफ, लौ न भनिदिनुहोस् कुन चाहिँ जरोलाई तान्यो भने चाहिँ अथवा कस्न थाल्यो भने चाहिँ भ्रष्टाचार न्यूनीकरण हुन्छ, अर्थतन्त्र सुध्रिन्छ, के हुन्छ?
अब त्यसको भाष्य राजनीतिक दलहरूले सबैले लिएर आएका छन्, सबैले बुझाए पनि छन्, त्यसलाई सुशासन भन्दो रहेछन् कि। तर त्यो सुशासन भनेकै हाम्रो होइन, हाम्रो खत्री सरले अहिले निकाल्नुभयो नि माल नापी।
अमूर्त कुरो रहेछ।
म त आफै भुक्तभोगी हुँ, पोखरामा गएँ, अब यो सबै डकुमेन्टहरू त मालको पनि जलाइदिए, नापीको पनि जलाइदिए होइन।
24 गते चलाइहाले।
अब यो 23 र 24 को उद्दण्डतापूर्ण दुर्घटना भन्छु म अघि, त्यसलाई नाम अरू दिन चाहन्न। 13 दिन लाग्यो मलाई एउटा जग्गाको चाहिँ आफ्नो स्वामित्व हो भनेर आफ्ना प्रमाणहरू खडा गर्नको लागि नि है। ओडामा गएको छ, मालमा गएको छ, नापीमा गएको छ, 13 दिन लाग्यो भनेपछि तपाईँले विचार गर्नु होला यस्तो छ है। अब त्यसैलाई व्यवस्थित गर्नको निमित्त अहिले एउटा के उपाय निकालिरहेछ भन्दाखेरि भूसेवा भनेर चाहिँ माल र नापीभन्दा बाहिरपट्टि एउटा रिकग्नाइज नै हुँदो रहेछ, प्राइभेट सेक्टरमा राखिएको। सम्भवतः अहिले सबैले भनेको चाहिँ यो रोजगारी सिर्जना गर्ने भन्ने त्यो होला है। 5 मिनट उसले खसाखुसु गरेर के तयार पारिदिएको र अनि एउटा नम्बर पठाइदिएको 500 रुपियाँ लिँदो रहेछ। ठिक छ, उसले त रोजगारी पायो एउटाले, तर एउटा खल्तीबाट 500 रुपियाँ त तिर्नुपर्ने भयो नि त। आय आर्जन नभएको घर परिवारले यी सबै एक्स्ट्रा खर्चहरू बेहोर्नु पर्ने भएपछि त्यसले सुशासन दियो कि कुशासन दियो त? आखिर त सरकारी सेवामा गर्न भनेर बसेकाहरूको त त्यो सबै कुराहरू त आउनुपर्ने हो नि त होइन। त्यसो भएको हुनाले सुशासन सुशासन भनिएको छ, तर त्यहाँ गइसिदिएपछि सुशासनले केही पनि दिँदो रहन्छ। त्यस कारणले अर्को विचार गर्नुपर्छ भनेपछि सुलाई बदलेर कुमा परिणत गर्नको निमित्त उद्धत हुने जमातहरू नि जान्छन्। र जहाँसम्म मलाई लाग्छ विज्ञहरू यी जनप्रतिनिधिहरूले नियम बनाउन्, अनुगमन गरून्, एकदम ठिक कुरा हो। तर आएका व्यक्तिहरूलाई नै त्यस्तै किसिमबाट चाहिँ गर्न थालियो भने तिनी नेपाली नै हुन्, यो आबहावाबाट उनीहरूमा नि त्यो भाइरसहरू सर्दैन भन्ने कुरो हुँदो रहेछ। त्यस कारणले के भने यो भ्रष्टाचारलाई उन्मुक्ति दिलाउन खडा गरिएका अघि सुखदेवजीले भन्नुभएको जस्तो 4-5वटा निकायहरू छन् नि त, त्यसको अतिरिक्त कर्मचारीहरूको लागि पनि हेर्ने छुट्टै एउटा पनि छ है। यी सबै सक्रिय भएर लागिदिने हो भनेदेखि धेरै गाह्रो पनि छैन। नेपालीहरू इमान्दार पनि छन्, मेहनती पनि छन् र राम्रो कामको निमित्त दत्तचित्त हुनुपर्छ भन्ने भावना पनि छ। तर लोभले ती सबैलाई बगाइदिने कारणले गर्दाखेरि यी सबै कुराहरू।
अब लोभ नभएका नयाँले आएर छुमन्तर गरिदिएर सुध्रिन्छ होला त?
यसमा एउटा थप्नुपर्छ सर मलाई, त्यो मालपोतमा जग्गा दर्ता र नापीमा हालसाबिक वर्षौँसम्म यदि बिचौलियाको मद्दत लियो, त्यहाँ एउटा भनौँ न खुसामत गऱ्यो भने काम हुन्छ, नत्र ज्यान जाला नि हुँदैन। वर्षौँसम्म फाइलहरू हुन्छ, त्यहाँ यता र उति हुन्छ, काम हुँदैन है, जनताको भएको छैन अहिले यो स्थितिमा। यहीँ काठमाडौँ उपत्यका जग्गा होस्, सहरी क्षेत्र बाहिरको होस्, हालसाबिक र जग्गा दर्ता छैन, बिचौलियाको सहयोग बेगर हुँदैन। ल त्यो स्थिति छ। जतिसुकै सुधार गरोस् सरकारले, यी कुरा घोषणापत्रमा पिन पोइन्ट गरेर ल्याउन सक्नु पर्थ्यो क्या कतिपय कुराहरू एउटा कार्ययोजना बनाउँदा हो, त्यसको कार्ययोजना चाहियो, एक्सन प्लान चाहियो,
जनताले जहाँ दुःख पाइराखेका छन् त्यहाँ ल्याउनु पर्छ। तर होइन, तपाईँलाई लाग्छ जनताले दुःख पाए भनेर कोही राजनीतिमा होमिएका छन्, राष्ट्र बनाउनु पर्यो भनेर कोही घोषणापत्र लेखेका छन् र भने अब के हो, आफ्नो लागि गरिरहेछन् कि सबै, होइन भने के हो दिपेन्द्रजी, तपाईँलाई के लाग्यो?
छैनन् हो।
अनि यसो हेर्दाखेरि नि 97 सालमा पनि धेरैले कुर्बानी गरे, 7 सालमा त हाम्रो जीवन्त चाहिँ शहीदहरू नै हुनुहुन्छ। 17 सालमा अहिले दल स्थापित भएका मध्ये कतिले चाहिँ त्यसमा पनि ज्यान गुमाए। 46-47 सालमा पनि अलिक कम मात्रै हो, तर धेरैको त्याग र तपस्या थियो। 62-63 त्यहाँभन्दा कम भएन। गर्दा गर्दै त अहिले आएर यो 23-24 उसमा पनि त संसद भवनमा मार्टिर्सहरूको मेमोरियल बनाउने भन्ने कुरो भर्खरै हिजो अस्ति मात्रै सरकारले निर्णय गरेका अरे। यसले यो त शहीदहरू उत्पादन गर्ने देश पो भइराखेको रहेछ त। शहीदको पवित्र लक्ष्य के हो त? जनताहरूले दुःख नपाउनु भन्ने हो। मुलुकलाई छिटोभन्दा छिटो समृद्ध बनाउन सक्ने उसमा जाउँ, त्यसको निमित्त इमान्दार मान्छेहरूलाई अगाडि लैजाउँ भन्ने हो नि त। तर त्यस्तो देखि ती सबै कष्ट सहेर आएका नेताजीहरू पनि है 1 लाखभन्दा घटीको चाहिँ जुत्ता नलाउने, अनि त्यसपछि कति लाखको घडी त्योभन्दा कम नलगाउने है, अनि त्यसपछि आफ्नो घर परिसरमा अरबौँको त्यो नोटहरू जल्ने यताउता गर्ने बेलामा पनि एआईले बनाएको भनेर मतियार पनि तयार पार्ने र आफैले पनि त्यसो भन्न नछोड्ने देखिया हुनाले यी सबै कुराको निमित्त नि निकै ठुलो सेक्रिफिस गरेर मात्रै प्राप्त हुन सक्छ।
हो।
त्यो भनेको के भने सरकारभन्दा बाहिर बसेकाहरूले निरन्तर निगरानी गरेर झ्याक्ने अनि तिनीहरूलाई चाहिँ चिथोर्ने लछार्ने के हो त्यो दिशामा चाहिँ जान सकियो भने बिस्तारै क्रमिक रूपले सुधार हुन सक्छ भन्ने लाग्छ। त्यस्तो हुन्छ।
त्यो हुनसक्छ, प्रस्थान बिन्दु बन्न सक्छ फागुन 21 को निर्वाचन त्यसका निमित्त।
अब प्रयास हो, प्रयास
त्यो दिशामा प्रयास छ र भने भ्रष्टाचार मुक्त समाज बनाउनका निमित्त होइन, अथवा अर्थतन्त्र सुधारका निमित्त, सम्पूर्ण जनतालाई रोजगारी दिनका निमित्त एउटा होइन, अहिले नै सबै देऊ भने होइन, कम्तीमा त्यतातर्फ निर्देशित एउटा गन्तव्यतिर गयो भने पो होला त।
एउटा
त्यो देख्नुहुन्छ तपाईँहरू?
केही मात्रामा त सुधार हुन्छ भन्ने आशा पनि राखौँ, आशावादी पनि हौँ।
त्यो त स्वाभाविक सुधार भइहाल्छ क्या।
केही चाहिँ स्वाभाविक कछुवा गतिको केही अब सामान्य
त्योभन्दा बाहेक हस्तक्षेप नगरिकन हुने सुधार आफै होला, तर सकारात्मक हस्तक्षेपको अपेक्षा गरे हो नि त अहिले त मतदाताहरूले। कोही आइदेला, हाम्रो भविष्य सुधार देला, राष्ट्रमा सुशासन ल्याइदेला, भ्रष्टाचार अन्त्य गरिदेला भनेर 76 जना मर्या हो नि त, उसै मर्या हो र भने त्यो रगत उसै बगेको छ र। तर त्यतातर्फ गए जस्तो लाग्छ मुलुक यहाँलाई?
यो 76 जना त्यसरी मरेका हुन् भन्ने कुरो पनि भाटभटेनीमा 4-5 वटा लास भेट्टाइयो भन्छन् के।
ठिक छ, त्यो पृथक कुरा हो, तथापि एउटा परिस्थितिमा मरेका हुन् नि त, परिस्थिति त जन्माइयो नि त भनेको त्यो परिस्थितिमा को कसरी मरे भन्दा पनि त्यो रगतले आम रूपमा चाहेको मूल कुरो भनेको त सुशासन होला के होला होइन, त्यतातर्फ जाँदैछ मुलुक।
जनतामा आक्रोश थियो, मतलब शासन सत्ताप्रति नि, त्यसको कारणले आएको नतिजा हो। र साधारण अपेक्षा के हो भने योभन्दा धेरै गुणा सुधार हुनुपर्ने हुन्छ र नेताजीहरू सचिनुपर्छ भन्ने हो र त्यो दिशामा चाहिँ प्रगति भएको छ जस्तो म व्यक्तिगत रूपले लाग्दैन मलाई।
भ्रष्टाचारको काण्ड हेर्ने हो भने काण्डै काण्ड काण्डै काण्ड हामीले देख्यौँ होइन। ती भ्रष्टाचार काण्डलाई अब उधिने र साँच्चै अब आउने दलले, अब आउने प्रतिनिधि सभाले केही गर्ला भन्ने सङ्केतहरू देखिन्छ कि एउटा भ्रष्टले लुटे अब अर्को नयाँ भोका भ्रष्ट आउँछन्, झन् मुलुकलाई लुट्छन्, के होला?
त्यो त सत्ता बाहिर जो छ, जसले भ्रष्टाचार गरेका छ त्यसलाई चाहिँ नि उजागर गर्न खोजिया हो होइन। सरकारमा रहनेले जुन आफ्नै दलकोमा त भनौँ न, हिजो वाइटबडीमा जानुहोस्, पोखरा विमानस्थल जानुहोस्, लुम्बिनी विमानस्थल जानुहोस्, गिरिबन्धुमा जानुहोस्, यी जति भएका छ नि यो आफ्नो जो दल सरकारमा रहँदा त अब अख्तियारमा चाहिँ नि भागभन्डा ऊ छ आयुक्त पदाधिकारी, अनि त्यसलाई ढाकछोप गर्ने काम नै भइरहेको छ नि। कहाँ यो उ गरे र अहिलेकै सरकारको प्रमुखले के भन्नुभएको थियो, 5 दिनमा बाहिर छ है सरकारमा नजाँदा 5 दिनमा सरकारले चाह्यो भने भ्रष्टाचार नियन्त्रण हुन्छ भन्नुभयो उहाँले। आज भ्रष्टाचार नियन्त्रण भयो त होइन, भयो त होइन।
नचाहेकै नभ्याएको त अब होइन, नचाहेको नभ्याएको हो त
सरकारमै जानेले चाहिँ उहाँ कर छुट, त्यत्रो चाहिँ कर छुट दिएको कुरोहरू आयो होइन। अब राजस्व अनुसन्धान विभाग त्यो त एउटा स्ट्रेन्थिङ गर्नु पर्यो, त्यसमा कारवाही गर्नु पर्यो। अब 18 अर्ब राजस्व छलीको मुद्दा छ यतिखेर, त्यसलाई खारेज गर्ने भनेर प्रतिवेदन हालेको छ। त्यो खारेज गरे मुलुक बन्छ त? त्यहाँ केही पदाधिकारीले पैसा खायो होला नि, भ्रष्टाचार गरे होला नि, त्यो कारणले आक्रोशले त्यो एउटा भनौँ न यो ऊ हुन्छ, जस्तै यो अख्तियारै होला, मालेखै होला, सम्पत्ति शुद्धिकरण होला होइन, राजस्व अनुसन्धान विभाग होला, अब यस्ता निकायहरू खारेज गर्नुपर्छ भनेर रिपोर्ट हालेर यसलाई एउटा हवा फैलाएर चाहिँ नि के को ऊ हुने, त्यसलाई त एउटा स्ट्रेन्थिङ जुन सुधार कहाँ चाहिँ नि ऊ भएको छ त्यो पो गर्नु पर्यो त। त्यो हो भने अनि राजस्व क्षेत्र चाहिँ नि अलिकति सुदृढीकरण हुन्छ, त्यो उनै खारेज गरिदिने भन्ने कुरो छ।
होइन। अर्थमन्त्रीले भनिदिनु भयो निर्वाचनमा लागेर चाहेर पनि काम गर्न सकिन्न अर्थतन्त्र सुधारको लागि भनिदिनु भयो, नचाहेको कि नभ्याएको कि के भएको यो?
सर, क्याबिनेटमा बसेकाहरूले जाना साथै आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्छ। उहाँहरू नै बाहिर हुने बेलामा त गरेनन्, छि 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 यिनले के गर्छन् भन्नुहुन्थ्यो नि त। तर अहिलेको क्याबिनेटको त वास्तवमा अहिलेसम्म त्यो सम्पत्ति सार्वजनिक गरेका घटनाहरू चाहिँ सुनिएको छैन।
भ्याएनन् होला नि त, कोही निर्वाचन गराउन लागेका छन्, कोही निर्वाचनमा आफै उम्मिएका छन्।
भ्रष्टाचारको लागि एउटा बहाना चाहिन्छ भन्ने कुरो त्यही हो त्यसो।
नियत त सफा छ नि त उहाँहरूकै दाबी अनुसार नभ्याएको हो।
अनि यही
अर्थतन्त्र धेरै सुध्रिन्थ्यो, रामेश्वर खनालजीलाई 24 घन्टा मात्रै बाँकी रह्यो क्या एक दिनमा, होइन?
अनि 21 गते निर्वाचन हुँदैछ, अनि उहाँले समय कहिले पाउनुहुन्छ? त्यहाँबाट निस्केपछि दिनुहुन्छ? निस्केपछि पनि दिनुपर्ने उहाँहरूको दायित्व हो नि त।
भ्याएन भनिरहनु भएको छ त, म धेरै गर्थेँ भ्याएन, अब फेरि बनाइदिने हो कि अर्थमन्त्री विज्ञ ल्याउनु पर्छ भन्नुहुन्छ सुखदेवजी।
अब निर्वाचन प्रयोजनको लागि जानुभएको जुन साथीहरू हुनुहुन्छ मन्त्री परिषदमा, उहाँहरू 4 जना त निस्किसक्नुभयो त्यो कामै छोडेर। उहाँहरूबाट त अब सार्वजनिक रूपमा के भइरहेको छ भने अहिले नागरिक समाजबाट उहाँहरूबाट जति उहाँहरूको नाममा खर्च भयो त्यो त असुल उपर गर्नुपर्छ भने त्यो गराउन सक्छ सरकारले? त्यसको हरहिसाब राखेर उहाँहरूले कति लिनुभयो सुविधा, त्यो 4 जनाबाट त असुल उपर गर्नुपर्ने कुरो आइसक्यो यहाँ सर। यो पो कुरो छ त।
ल त अब कार्यक्रमको अन्त्यतिर घोषणापत्र हुन त घोषणापत्र हेरेर होइन, सामाजिक सञ्जाल हेरेर मतदाताले आफैले मतदान गर्दैछैनन्, एल्गोरिदमले मतदान गर्दैछ, सामाजिक सञ्जालमा फैलिएका मिसइन्फर्मेसन र डिसइन्फर्मेसनले काम गर्दैछ भनिन्छ। तथापि घोषणापत्र हेर्दै गर्दा चाहिँ राजनीतिक दलले चाहिँ सही गरे त, ढाँटेनन् छलेनन्।
विगतमा जस्तै यो कपाली तमसुकको रूपमा घोषणापत्र जनताको सामुन्नेमा ल्याइएको छ। कपाली तमसुकले 10 वर्षसम्म पर्खिनुपर्छ भन्छ त्यो चाहिँ रकम असुल उपर गर्नलाई, तर अर्को 5 वर्षमा फेरि कदम कदाचित अर्को कुनै दुर्घटना भएन भने 5 वर्षमा,
अर्को कपाली तमसुक लेख्छन् नि फेरि के भएर।
त्यही त। त्यसो भएको हुनाले यसैमा पल्केको हाम्रो राजनीतिक प्रवृत्ति र प्रवृत्ति भनौँ न, होइन, यो दुइटै रहेको हुनाले अब घोषणापत्रहरूलाई पनि त्यही रूपबाट चाहिँ हेरिँदाखेरि कमसेकम राति अलि 1 घन्टा भने पनि सुखसँग निदाउने अवस्था पाइहाला, होइन भने निद्रा कम हुँदै जाने अवस्था रहन्छ।
यो घोषणापत्र दलहरूको अज्ञानताको उपज कि होइन, जे भन्दै पनि हुन्छ, भनिदिउँ न आइहाल्छ कि मत भनेर त्यो हुन्छ नि, अँध्यारोमा के हाने भने जस्तो हो कि होइन, सरासर ढाँट हो कि हामी नै हो नि त, कसले बुझ्ने हो र, कसले बुझ्ने हो र कुरो, यो अर्थतन्त्रको अलिक जटिल कुरै हुने रहेछ यो होइन भनेर छल्दिहाल ढाँटिदिहाल भने कि यो हो चाहिँ के? यो आर्थिक कोणबाट घोषणापत्रमा उल्लेखित महत्त्वाकांक्षी यस्ता योजनाहरू र कार्यान्वयनमा ल्याउनका निमित्त गरिएका प्रतिबद्धता फितलो देखिनु यो संयोग मात्रै कि नियत सफा भएर यस्तै आ कि अज्ञानता कि ढाँट्न सकेसम्म ढाँट्दिउँ भनेर ढाँट्दै कि यो के हो ल अन्त्यमा त्यो भनिदिनुहोस्।
यो देखाउनको लागि र विगतमा पनि यी घोषणापत्रहरू थिए, ठुल्ठुला कुराहरू उठाइएकै हो विगतमा। अब अहिले पनि यिनीहरूले त्यसैलाई निरन्तरता दिइएको छ। अब यदि घोषणापत्र आर्थिक सन्दर्भमा भन्ने हो भने आर्थिक स्रोत साधनको विश्लेषण गरेर होइन भने जस्तो आर्थिक वृद्धि दर, अर्थतन्त्रको आकार, यी सबैलाई उ गरेर जानुपर्ने होइन,
होइन मलाई भनिदिनु न, एउटै दलले बहुमति ल्यायो भने पनि 5 वर्ष शासन गर्यो भने पनि उनीहरूले पुरा गर्न सक्ने आधारसहित ल्याएका छन् त घोषणापत्र
गाह्रो छ, छैन।
छ त?
त्यो देखिँदैन।
ल भनेको ढाँटे छिँदै छले।
तपाईँको भाषामा त्यसैलाई समर्थन गर्नुपर्ने परिस्थिति रहन्छ।
तपाईँको पनि भाषा त त्यही त हो नि, ढाँटलाई अर्को भाषा कुन छ? झुट बोल्ने भन्ने होला। ल झुट बोले
अनि एक प्रकारले मैले बोलेपछि सबै कुरा सबैले मान्छन् भन्ने अवधारणाको यो चाहिँ अभिव्यक्ति हो।
हुन्छ। ल दलहरूलाई कसी लगाउने बेला हो यो, मतदाताहरूले कसी लगाउने, खबरदारी गर्ने, निगरानी गर्ने र प्रश्न सोध्ने। आलोचनात्मक चेत मर्यो भने लोकतन्त्र त्यही दिन मर्छ, प्रजातन्त्र त्यही दिन मर्छ, जनताको तन्त्र त्यही दिन मर्छ, नेतातन्त्र जन्मिन्छ, चटकीहरूको तन्त्र जन्मिन्छ, ठुला ठालु जुन विगत छन् नि खाउँदै खाइआएका थिए नि यिनीहरूकै निरन्तरता हुन्छ। त्यो नहुनका निमित्त तपाईँहरू जस्तो सार्वजनिक बौद्धिकहरू भन्छौँ हामी तपाईँहरूलाई, तपाईँहरूले आफ्नो भूमिका खेलिरहनु भएको छ, खेल्नुहोस्। शुभेच्छा समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद छ।
धन्यवाद, नमस्कार।
हस् हस्। देश कता यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ पूर्व गभर्नर, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर क्षेत्री र पूर्व कार्यवाहक महालेखा परीक्षक सुकदेव भट्टराई खत्रीसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर एचडी। हवस् त, नमस्कार। देश कता यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। अर्थतन्त्रमा छलाङ मार्ने महत्वाकांक्षी योजना र त्यसलाई कार्यान्वयन गर्ने फितलो आधारसहितको घोषणापत्र, प्रतिज्ञापत्र, प्रतिबद्धता पत्र र वाचा पत्रहरू बोकेर यतिखेर राजनीतिक दलका उम्मेदवारहरू मतदाताको घर दैलोमा पुगिरहेका छन्। तथापि उनीहरूलाई यदि मतदाताहरूले अनुमोदन गरिदिए भने भोलि त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा हेर्ने हो भने निकट इतिहास निकै नकारात्मक छ र त्यसमा प्रतिबद्ध देखिएका छैनन् राजनीतिक दलहरू।
अर्थतन्त्र सुधारका निमित्त राजनीतिक दलहरूले लिएको प्रतिबद्धता कसरी पुरा गर्न सक्लान् त? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ पूर्व गभर्नर, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर क्षेत्री र पूर्व कार्यवाहक महालेखा परीक्षक सुकदेव भट्टराई खत्री। नमस्कार, कार्यक्रम स्वागत छ दुवैजनालाई।
हस्, धन्यवाद।
ल, घोषणापत्र निकै ध्यान दिएर बनाए जस्तो लाग्छ होइन? अर्थतन्त्रको कोणबाट हेर्ने हो भने महत्त्वाकांक्षी योजना र त्यसलाई कार्यान्वयन गर्ने फितलो आधार सहित अहिले दलहरू जनताको घर दैलोमा छन्। त्यो हेर्दै गर्दा के लाग्छ, यो मात्र एउटा सामान्य एउटा निबन्ध लेखे राजनीतिक दलहरूले अथवा एउटा प्रतिबद्धता पत्र हो नि त, एउटा दायित्व सिर्जना गरे हो नि त उनीहरूले आफ्नै आफूलाई होइन, त्यो पुरा गर्ने। तपाईँलाई लाग्छ त्यस्तो दलहरूले आफ्नो घोषणापत्रमा लेखे अनुसारको अर्थतन्त्रमा परिवर्तन गर्ने त्यो सम्भावना तपाईँ देखिरहनु भएको छ?
तपाईँले यसलाई ध्यानपूर्वक घोषणापत्र, बाचापत्र जे जे भने नि है ल्याएको देखिन्छ भनिदिनु भयो, त्यसैमा म असहमति कसरी जनाउँछु भने यो निर्वाचन नै आशा गरे भन्दा 2 वर्ष अगाडि तानिएको घटनाक्रम हो। किनभने सबैले अहिले एकदम फुर्ती साथ निर्वाचनमा भाग लिएकाहरूले पनि 2084 मिसन 84 भनेर हिँडेका हुन् नि त। उनीहरूले अहिले 82मा यी सबै कुरा गर्नुपर्ने अवस्था आउँदाखेरि र सत्तामा 2/3 हामीसँग चाहिँ बल छ भनेर बस्नेहरूले अहिले नै घोषणापत्र, बाचापत्र तयार गर्नु पर्ला भनेर सोचेको परिस्थिति थिएन। त्यसो भएको हुनाले पनि र यो सर्वसाधारणले पनि जब निर्वाचनको घोषणा भयो 10, 15, 20, 25 दिन भएपछि पनि खै त चाहिँ राजनीतिक दलहरूले के गर्ने, के इस्युलाई लिएर जाँदैछन्, किनभने केही पुराना दलहरूको त आर्थिक सिद्धान्त के हो, राजनीतिक सिद्धान्त के हो भन्ने कुरा विगतका कारणहरूले पनि भइराखेको हुनाले ठिक थियो। कतिपय भर्खर इमर्ज गरेकाहरूको लागि त आर्थिक दर्शन के हो, राजनीतिक दर्शन के हो, त्यो अतिरिक्त के भने मोडर्निटी, अहिलेको डिजिटल साम्राज्यकै आधारमा सबै कुरो चल्छ भनेर आएको हुनाले नि अब उद्घोषणा भनौँ अहिलेको त्यो घोषणापत्रहरूमा नयाँपन भनेको खालि त्यो डिजिटलाइजेसनलाई विशेष स्थान दिन सकियो भने रोजगारी पनि निर्माण गर्न सकिन्छ भन्ने बाहेक अरू नौलो कुरो देखिँदैन।
तर त्यो कसरी गर्ने भन्ने चाहिँ छैन, फेरि त्यसको आधार छैन होइन।
प्रोटो अनि केबाट गर्ने स्रोत त चाहिन्छ नि त्यसलाई पनि।
जस्तै मैले चाहिँ केही राजनीतिक दलहरूको घोषणापत्र सरसर्ती हेर्दा के देखिन्छ भने एमाले 5 वर्षमा 100 खर्ब रुपियाँको अर्थतन्त्र पुर्याउने र प्रति व्यक्ति आय चाहिँ 3000 अमेरिकी डलर बनाउने लक्ष्य राखेको छ। यो महत्त्वाकांक्षी लक्ष्य पुरा गर्ने उसको आधार हेर्ने हो भने फितलो देखिन्छ। यस्तै कर्मचारी तन्त्र राखेर, यस्तै खालको सार्वजनिक खरिद ऐन राखेर हामी चाहिँ खनिजबाट स्रोत जम्मा गर्छौँ अथवा त्यो गर्छौँ भन्नु चाहिँ जनता सिधै ढाँट्नु हो, नलुकाइकन ढाँट्नु हो क्या है। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीले 5 देखि 7 वर्षमा 100 अर्ब अमेरिकी डलरको अर्थतन्त्र, 30,000 मेगावाट विद्युत उत्पादन क्षमता हासिल गर्ने अर्को भनेको छ। उता नेपाली कङ्ग्रेसले आगामी 5 वर्षमा 115 खर्ब रुपियाँको अर्थतन्त्र र प्रति व्यक्ति आय 2500 अमेरिकी डलर पुर्याउने घोषणा गर्दैछ। नेपाली कम्युनिस्ट पार्टीले त को भन्दा को कम आगामी 5 वर्षभित्र एक दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गर्ने भनेर लेखिदियो। लेखिदियो हुन्छ, यो गर्ने आधार चाहिँदैन। तपाईँलाई लाग्छ तपाईँलाई नै कार्यकारी बनाइदियो भने, सम्पूर्ण काम गर्न दिइयो भने यति वर्षमा गर्ने हामीसँग आधार छ, सकिन्छ?
त्यही त निर्वाचन भइसकेपछि आउने परिणामलाई पनि ध्यानमा राख्ने हो भनेदेखि फेरि पनि राजनीतिक स्थिरता चाहिँ यो मुलुकमा
यो पुरा हुने बाचा हो होइन? जे भए पनि ल कसरी बहुमतै ल्याएर, ल बहुमत ल्याउनेले सक्छ, यो बाचा पुरा गर्न सक्छ?
त्यो पहिला सुरुमा वस्तुगत रूपले चाहिँ तपाईँले विश्लेषण गर्ने हो भने बहुमत ल्याउने परिस्थिति छ भन्ने कुराहरू नदेखिने भएको हुनाले यी जतिसुकै प्रमिस गरेर जेसुकै गरे पनि कार्यान्वयन गर्न नपर्ने बाचा बन्धन भन्ने भएको हुनाले बडा उदारतापूर्वक यी सबै प्रोभिजनहरू राखिएको छ भन्ने देखिन्छ।
यो ढाँटपत्र कि घोषणापत्र?
अब यसलाई त अहिले नै ढाँट भनिँदाखेरि जनताहरू
अहिले किन 82 62 63 यतै हेरौँ क्या, त्यो मात्रै होइन, पछिल्लो 70 वर्षै हेरौँ न होइन, 15 साल यता हेरौँ, 7 साल यता हेरौँ हुन्न, 46 47 यता हेरौँ, प्रत्येकचोटि ढाँटेको छ नि त होइन र?
विगतमा उहाँहरूले प्रतिज्ञा गरेका कुराहरूको 10% 15% मात्रै पनि कार्यान्वयन गरेको घटनाहरू धेरै कम भएको हुनाले नि आशा गर्ने ठाउँ छ कम छ भन्ने।
ल हुन्छ, ल पूर्व कार्यवाहक महालेखा परीक्षक सुकदेव भट्टराई खत्री, नेपालीमा उखान छ क्या, ढाँटको निम्तो खाइपत्ते हुनु। यस्ता घोषणापत्र हेर्दै गर्दा चाहिँ यहाँलाई सिधै ढाँटे भन्ने लाग्छ कि होइन?
हो,
उद्देश्य के लिनु उडी छुनु चन्द्र एकबाट प्रेरित रहेछन् भन्ने बुझ्नु। हुन त त्योभन्दा अगाडि महाकवि देवकोटाले भनेका थिए, जीवनमा ठुलो के पसिना विवेक भनेकै थिए, त्यो कुरो चाहिँ बिर्सिन्छ। सिधै उद्देश्य मात्रै लिने, पसिना र विवेकलाई ध्यान नदिने, यस्तै गर्दैछन् कि दलहरू के गरिरहेका छन्, के लेख्या यो घोषणापत्रमा? यो रमाइलो
यो यहाँले अघि भने जस्तो धन्यवाद। अब यो अर्थतन्त्रमा दलले परिवर्तन गर्नुको लागि, अर्थतन्त्र परिवर्तन गर्नुको लागि जुन अहिले बाचापत्रहरू, घोषणापत्र जुन सार्वजनिक भइरहेछ, अब त्यसलाई हेर्दा मैले त सरसर्ती हेर्दा के भने 13 सालदेखि मुलुकमा योजना जुन योजना पञ्चवर्षीय ऊ बनेको, उहाँ सरको अगाडि त अब उहाँ नै अध्यक्ष उपाध्यक्ष हुनुहुन्थ्यो होइन।
राष्ट्रिय योजना होइन बन्न थाल्यो, उपाध्यक्ष बन्नु, उहाँ त बन्नुभयो नि।
भनेपछि अब 4%को हाराहारीमा आर्थिक वृद्धि दर भएको त्यही 47 48 सालमा एकचोटि 7-8 पुग्यो, नत्र त सबै नै 4 4.5 हो। अब यसभन्दा अगाडि पनि भनौँ न अस्ति मात्रै यो विदेशी दात्री संस्थाले चाहिँ 6को हाराहारीमा भनेको थियो, अहिले केही दिन अगाडि 3.5% भन्यो। अब अर्थतन्त्रको आकार अर्कोतिर 100 खर्ब नपुगिकन चाहिँ नि यो प्रति व्यक्ति आय 3000 भन्दा माथि त जाने हुनै छैन। अब बजेट छ, बजेट यसको लागि 30-35 खर्बको हाराहारी चाहिन्छ भनिन्छ, 100 खर्बको उल्लाउ गर्दा यो आर्थिक अलिकति विश्लेषण गरेर कुरा गर्नुपर्दा। अब सरकारले यसै साल ल्याएको 19 खर्बको करिब 19 खर्ब बजेटलाई अहिले अर्थ मन्त्रालय कार्यकक्षमा चाहिँ अहिले सरकारले 2 खर्ब 75 अर्ब घटाइदियो। अब यसको अर्थतन्त्र त खुम्चियो, अर्थतन्त्र खुम्चियो, अब आर्थिक वृद्धि कसरी माथि जाने भन्ने कुरो छ।
हो
किनभने जबसम्म 30-35 खर्ब नपुगिकन त अर्थतन्त्र 100 खर्ब, अर्थतन्त्रको आकार 100 खर्ब नभइकन त 30-35 खर्ब जुन बजेट नआइकन त त्यो पुग्दै पुग्दैन। प्रति व्यक्ति आय 3000 जुन भनौँ न पुऱ्याउने भन्ने छ। अब हाम्रो अलिकति विगत हेर्ने हो भने माछा मार्ने देशहरू होइन, यहाँ मलेसिया, सिङ्गापुर लगायत यी भियतनामहरू चाहिँ नि हिजो भनौँ न कोही त भियतनाम हामीभन्दा तल थियो 46 सालमा, अहिले उसको चाहिँ कति 4000को हाराहारी पुगेको छ, हाम्रो 1500को हाराहारीमा छ। यो तुलनात्मक पनि हेर्नुपर्छ यसलाई। भनेपछि अब आर्थिक वृद्धिदरको कुरा गर्दाखेरि चाहिँ नि चीन र भारतको चाहिँ नि 7-8% हाराहारीमा अहिले पनि छ, 2 डिजिट भनेर विगतमा व्यापक जोड दियो, तर अब यी 3.5 3.5 नभइकन त आर्थिक वृद्धि हुँदैन। एउटा कुरो। अर्को महत्त्वपूर्ण कुरो के पनि ध्यान दिनुपर्छ भने यतिखेर जुन दलहरूले आफ्नो अर्थतन्त्रको सन्दर्भमा जुन वाचापत्र घोषणापत्र जारी गरे त्यसमा यहाँले फेरि एकचोटि पल्टाएर हेर्दा उहाँहरूले स्रोत विश्लेषण जुन रिसोर्सको चाहिँ एनालाइसिस गर्नुभएको छैन दलहरूले, कुनै दलले पनि गरे जस्तो मलाई लागेन, मलाई कुनै दलले पनि गरे जस्तो लागेन मैले त्यो यसो अध्ययन गर्ने क्रममा।
हो, गरेकाहरूले पनि आधार छैन लागेन।
त्यसले गर्दा उहाँहरूले एक किसिमको यो भनौँ न एक किसिमको ऐन भने जस्तो यो हावादारी किसिमकै हुन जान्छ यसरी विश्लेषण नगर्दा। अब यसमा कहाँबाट स्रोत जुटाउने के गर्ने हो,
त्यही भएर मैले यो घोषणापत्र होइन ढाँटपत्र हो भने, गलत भने
त्यसले गर्दा अब यसलाई ढाँटभन्दा नि उद्देश्य यहाँले ऐन भन्नु हो त ठुलै लिनु पर्यो, तर यस्ता विगतमा भएका चुनावमा नि राखेकै हो होइन।
ढाँट्ने जनतालाई त्यसै
कति $5000 पनि पुऱ्याउने भन्ने थियो प्रति व्यक्ति आए एकचोटि त भन्ने हो कुनै दलले होइन।
जति भन्दै नि भयो नि
त्यसले गर्दा अब यी कुराहरू त अब जहाँसम्म भन्यो केही पनि हुन सकेन यथार्थमा जानुपर्दा। अब विभिन्न
होइन। आर्थिक कोणबाट हेर्दा चाहिँ यो सम्भव हुने लक्ष्य राखेको हो त भन्ने मात्रै प्रश्न हो।
होइन स्रोत जुटाएर जान सक्यो भोलि अलिकति
स्रोत जुटाउनका त्यहाँ छ भने त्यो स्रोतलाई उपयोग गर्ने कर्मचारी तन्त्र कस्तो छ त्यो पनि हेर्नु पर्यो नि। एउटै मात्र आयामलाई हेरेर हुँदैन क्या, यो त बहुआयामिक पक्ष हुन्छ। कुनै पनि स्रोत जुटाउने कुरामा यही कर्मचारी तन्त्र, यही सार्वजनिक खरिद ऐन, यही तौर तरिकाबाट जुट्छ स्रोत, दिन्छ त्यसले लक्ष्य हासिल गर्ने वातावरण दिँदैन नि त।
होइन सरकारमा रहनेले चाह्यो भने भनौँ न एउटा राज्यकै लागि काम गर्छु भनेर आउने कार्यकारी प्रमुख अथवा भनौँ न उसले यो त भोट लिनलाई अहिले
चाहेर भनेकै होइन भने यो भोट लिनलाई भने हो। लौ अब सुन्नुहोस् त दिपेन्द्र बहादुर क्षेत्री, तपाईँहरू जस्तो सार्वजनिक बुद्धिजीवीहरूले के भनिदिनु पर्यो भने एउटा कुरो चाहिँ आर्थिक वृद्धि दर भनेकै विषय र प्रति व्यक्ति आय भन्ने विषय धेरै यो फन्डामा जनतालाई नअल्झाउँ क्या। यो आर्थिक वृद्धि अति उच्च हासिल भएको बेलामा पनि भोगै मर्ने जनता त्यहीँभित्र हुन सक्छन् क्या एउटा देशभित्र, होइन भने प्रति व्यक्ति आय अत्याधिक धेरै भएको बेलामा पनि सुक्को नकमाउने जनता पनि त्यहाँ हुन्छ र विदेश अथवा भोगै मर्न सक्ने परिस्थिति त्यहाँ सिर्जना हुन्छ।
छ नि त गरिबीको
यो भनेको त होइन, यो सोलो डोलोमा हेर्ने विषय हो नि त होइन। जस्तै एउटा गाउँमा प्रति व्यक्ति आय एकदमै धेरै लाख कमाउने 20जना बस्छन्, लाख कमाउने चाहिँ 8जना छन्, अनि खाना पनि पुग्न नकमाउने भनौँ न अरू छन् भने पनि प्रति व्यक्ति आय त उच्च देखिन सक्छ
यो औसतमा लिने कारणले गर्दाखेरि त्यसले
हो। त्यसै गरी आर्थिक वृद्धि दर पनि त्यही हो। उहाँले भन्नुभयो 46-47 यता निजी क्षेत्रको जुन खालको फैलावट र फस्टाउने अवसर पायो त्यसले आर्थिक वृद्धि दर उच्च देखाएको हो। तथापि त्यतिखेर न्यायपूर्ण समानुपातिक वितरण, सामाजिक न्यायको स्थिति कस्तो थियो त भन्ने कुरा हामीले हेरेनौँ भने यसले मात्रै द्वन्द्वको बिउलाई निरूपण गर्दैन के। यस्ता विषयमा त अहिले राजनीतिक दलहरूले आँखा चिम्लिएका छन् है, यो कुरामा पनि स्पष्ट भनेका छैनन्। जनता चाहिँ यतातिर यतातिर ढाँटेको छ है, अङ्कमै ढाँट्दै छ, उता सिद्धान्तमा ढाँट्दै छ। आर्थिक वृद्धि दरको दर्शन हेर्ने हो भने यसले आर्थिक वृद्धि दर हुँदैमा सबै धनी हुन्छन् भन्ने जुन खालको एउटा झुट्टो आश्वासन गएको छ नि, यस्ता कुरा कसले भनिदिने?
अब यो आर्थिक रूपमा म एकछिनपछि आउँछु। राजनीतिक विषयमै कुरा गर्ने हो भने संविधान त महिलाको कति प्रतिशत हुने हैन, समानुपातिक रूपले चाहिँ कुन कुन वर्ग समाजमा एकदम पछाडि परेका वर्गहरूलाई पनि राजनीतिक उसमा सहभागिता जुटाउनुपर्छ भनेर जुन बनाइएको थियो त्यसलाई पनि झेलमेल गरेर यताउता गरेर राष्ट्रिय उसमा चाहिँ प्लेटफर्ममा नि एक प्रकारको स्वरूप चाहिँ देखाइएको छ। अब अहिले नै महिलाहरू 11% भन्दा बढ्ता प्रत्यक्ष निर्वाचनमा भाग लिने अवस्थामा आएको छैन, जब संविधानले 30% भनेर भनिदिन्छ हैन। राजनीतिक रूपमा त्यस्तो छ भने आर्थिक रूपले त्यसलाई वितरण गरेर एकदम भुइँ मान्छेका रूपमा रहेका अशिक्षित, अचेतन र आफ्नो बिहान बेलुकीको जोहो गर्नको लागि पनि अर्काको अनुहार हेर्नुपर्ने व्यक्तिहरूको लागि त यो पर्कोलेट भन्छन् क्या, चुहिएर छिटा उछुटिएर पनि तिनीहरू कहाँ पुग्छ भनेर कल्पना गर्न सकिने किसिमको परिस्थितिहरू देखिरहन्छ होइन। त्यही कारणले यो समन्वयिक किसिमको अर्थतन्त्रको विषयमा हामी कुरा गर्छौँ भनिन्छ कि। अब 11 लाखभन्दा बढ्ता त अहिले सुकुम्बासी जनताहरू रहेछन् र उनीहरूले एप्लिकेसन दिएका मात्रै है, त्यसमध्येमा 3 लाख जस्तो ऊ रहेछन्, के अरे चाहिँ आदिवासी जनजाति भनेर चाहिँ छुट्याइएको, 8 लाख जति बेहिसाबसँग बसोबास गरेका, जङ्गल फडानी गरेर बसेका अनि नदीको किनारमा बसेका यस्ताहरू रहेछन्। यो चाहिँ रजिस्टर्ड भएको मात्रै कुरा हो है। आम रूपमा सुकुम्बासीको अवस्था के छ, कसो छ भन्ने कुरामा
हो, त्यही त, त्यही कुरा मैले राजनीतिक दर्शनसँगै जोडेर सोध्न खोजेँ क्या यहाँलाई। जस्तै नेपाली कम्युनिस्ट पार्टीले आगामी 5 वर्षभित्र दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गर्ने भन्दैछ। ऊ अहिलेको संविधानमा समाजवाद उन्मुख अर्थतन्त्रलाई स्वीकार गर्दै र कतिपय समाजवादी कार्यक्रम पनि राखेर जान चाहने दल मानौँ यो होइन। र उसले जुन ढङ्गबाट आर्थिक वृद्धि दर दोहोरो अङ्क भन्दै गर्दा यो आर्थिक वृद्धि दर दोहोरो अङ्क हुँदैमा चाहिँ हाम्रो यो आर्थिक दर्शन राजनीतिक दर्शन पुरा हुन्छ त भन्ने कुरो चाहिँ जनतालाई भन्दैन क्या। फेरि प्रति व्यक्ति आय यति बनाउँछौँ हामी भन्छ, त्यसो बनाउँदै गर्दा त्यहाँभित्र त्यो समान वितरण भएन भने, सामाजिक न्याय स्थापना हुन सकेन भने होइन, अनि हाम्रो राजनीतिक दर्शन र हाम्रो आर्थिक दर्शनको लक्ष्य चाहिँ हासिल हुन्छ त पनि भन्दैन क्या उसले। उसले ढाँट्छ, यहाँ आर्थिक दर्शनमै ढाँट्दैछ, राजनीतिक दर्शनमै ढाँट्दैछ, यो अङ्कमै ढाँट्दैछ, यो लक्ष्य पुरा हुन नसक्ने अङ्क, किनभने यो अङ्क हासिल गर्नको लागि चाहिने आधारहरू दिँदैन ऊ होइन। हामी त लेयर लेयरमा ढाँट मात्रै देख्छौँ भने हामी पूर्वाग्रही भएछौँ कि घोषणापत्रप्रति? यथार्थ चाहिँ यो हो के हो?
घोषणापत्र खासै भन्नुहुन्छ भनेदेखि एउटा औपचारिकताको निमित्त राखिएको विषयवस्तु हो।
जे भए पनि जनतासँग प्रतिबद्धता त हो नि त, झुट त बोल्न मिलेन नि।
यसलाई कति व्यक्तिले त्यसलाई हेरेर आत्मसात गरेर म भोट दिन्छु अथवा दिन्न भनेर निर्णय गर्छन्, त्यो दोस्रै कुरो भइदियो।
होइन, जे भने पनि त यो त दलको एउटा प्रतिबद्धता हो नि त, यहीँ झुट यहीँ ढाँट।
त्यो त उम्मेदवारहरू फिल्डिङ गर्ने बेलामा नि मैले सुरुमा भने नि है, संविधानले परिकल्पना गरेकै अनुपातमा उम्मेदवारहरू राखिएको छन् त भन्ने विषयमा नै जवाफ दिन सक्ने परिस्थितिहरू छैन। त्यसपछि सरकार चलाउने परिस्थिति आएछ र काम कारबाहीहरू आर्थिक गतिविधिहरू लगिएछ भने पनि दोहोरो अङ्कको आर्थिक वृद्धि भनेको यसभन्दा अगाडि कहिल्यै उपलब्ध नभएको हुनाले त्यो पनि अधुरो र अनि मिसगाइडेड किसिमको एउटा चाहिँ प्रतिबद्धता हो भन्ने देखिनुपर्छ भन्ने भनाइ मेरो हो।
देखियो, देखिनुपर्छ भने देखियो होइन। यो
जनताले त्यसलाई आत्मसात गर्नुपर्ने भयो, यस्तो किसिमको छ भने
जनताले त तपाईँले भन्दै बुझ्ने त हो नि, जनताले सबै कुरा त ओहो के के गर्न खोजेको त 3000 अमेरिकी डलर बनाउने रे प्रति व्यक्ति आए भन्ने छ,
अहिलेको तुलनामा जस्ट डबल।
5 वर्षमा त्यसो गरिदिने रे ल होइन, बनाइदिन्छ भने सबै उसले गरिदिन्छ।
अब
अब हामी त ढुक्क भएर बसे भयो नि, देशको के चिन्ता गर्नु, जम्मै गरिदिन्छ उनीहरूले।
यसलाई त यिनीहरूले राखेको जुन आर्थिक एजेन्डा त अझ विश्लेषण गरेर यसरी जानु पर्ला मलाई लाग्छ। अहिले यतिखेर जुन चालु जुन कर्मचारी खर्च, यता प्रशासनिक, यता यो सामा ब्याज जुन रिपेमेन्ट करिब करिब 15 खर्ब खर्च भइरहेछ भने पुँजीगत खर्च 3 खर्ब छ।
भुक्तानी।
3 खर्ब खर्च गर्नलाई 15 खर्ब खर्च गरे है। यो विश्लेषण गरेर बडा उसमा जाउँ, सेन्सिटिभ किसिमले यसलाई एउटा एकातिर त्यो छ, अर्कोतिर 46 सालसम्मको स्थिति हेर्ने हो भने मैले यसलाई पिक्चराइजै गर्छु।
हो
46 सालसम्म चाहिँ पुँजीगत खर्च विकास खर्च 66% थियो भने साधन खर्च 33% थियो।
है
जब 46 सालपछि 62 63 अगाडि चाहिँ 50-50 भयो साधन खर्च र पुँजीगत खर्च। हेरौँ है, जबसम्म रोजगारी उत्पादन पुँजी निर्माण हुँदैन तबसम्म आर्थिक वृद्धि उहाँहरूले राख्नुभएको समृद्धि कुराहरू केही पनि हुँदैन। भनेपछि अब त्यो स्थिति थियो। अनि 62 63 सालपछि के भयो भनेदेखि चाहिँ अहिले यतिखेरको बजेटले हेर्ने हो भने त वार्षिक रूपमा चाहिँ 20% चाहिँ नि यो विकास खर्च पुँजीगत खर्च हुन आउँछ करिब करिब 80% त अरू खर्च साधारण प्रशासन खर्च यता ऋण पेमेन्टसम्म जान्छ। भनेपछि अब यो स्थितिमा यसलाई विश्लेषण गरेर मैले अघि नै भनेको थिएँ स्रोत साधनको चाहिँ अलिकति प्रक्षेपण नगरिकन यस्तो स्थितिमा यो त सरासर यो झुटो पुलिन्दा हो भन्छु मैले एकातिर। अर्कोतिर अब मुलुकका आयोजनाहरू होइन, विशेष गरी अब हो यो विश्लेषणै गरे होइन,
होइन, यहाँ लेख्नेलाई लाज हुनुपर्ने क्या यस्तो लेख्दै गर्दा। अझ कतिपय दलका विज्ञ भन्नेले त यसलाई अझै समर्थन गर्दै यसो र उसो भनिरहेका छन्।
यो पक्ष हेरिएकै छैन। अझ महत्त्वपूर्ण कुरो हो अब ठुला आयोजनाहरू होइन, फास्ट ट्र्याक लागत ठुला मेगा प्रोजेक्ट आयोजनाहरूको होइन, अब सुरुको लागतभन्दा दोब्बर लागत हुन्छ, टाइम एक्सटेन्सन हुन्छ होइन, अनि समयमा पुग्दैन, त्यहाँ अनियमितता हुन्छ, ठुलो मात्रामा बेरुजोहरू छ होइन, ठुलो मात्रामा त्यहाँ चाहिँ भ्रष्टाचारमा चाहिँ संलग्न भएका भनेर विभिन्न निकायले फाइल तानिरहेको छ।
हो नि,
भनेपछि त्यसले गर्दाखेरि यी पक्ष त अझ हेर्नै भ्याइया छैन। भनेपछि त्यसले गर्दा यी कुराहरूले गर्दा आर्थिक जुन काम कारबाही बोझिलो हुने, अनि 14 वर्षसम्म चाहिँ नि ठेक्कापट्टा चाहिँ नि काम कारबाही नहुने, ठेक्का तोड्नुपर्ने स्थिति,
हो। अनि युवाहरूको नेतृत्वमा गएको नेपाली कङ्ग्रेस के भन्दैछ घोषणापत्र भने मार्फत भने 5 वर्षभित्र हामी भ्रष्टाचार मुक्त समाज बनाइदिन्छौँ। सम्भव छ? तपाईँ त सुन्नुहोस् न, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएर काम गर्नुभयो, राष्ट्र ब्याङ्कमा गभर्नर भएर बस्नुभयो, यो देशको अर्थतन्त्रलाई मिन ढङ्गबाट हेर्नुभयो होला नि त है, रौँ रौँ केलाउनु भयो होला नि त होइन, हेर्नुभयो होला नि त, त्यो मौका पनि पाउनुभयो होला, धेरै सूचना नै आयो होला नि के छ अवस्था, हामीलाई भन्दा धेरै तपाईँलाई धेरै जानकारी छ नि त होइन। यी घोषणापत्र लेख्नेलाई भन्दा पनि धेरै जानकारी छ।
कोसिस गऱ्यौँ भनौँ,
ल भन्नुहोस् न त, यो घोषणापत्र जसरी यो घोषणापत्र देखाएर यो त के भन्ने, चेक भन्ने त होला नि त होइन, जनतासँग मतदातासँग मत माग्ने यो दिएर माग्ने हो नि त,
ठिक हो।
मेनु होला नि त यो त होइन। यो होटलमा गएर खाँदाखेरि मेनु हेर्छौँ, अनि त्यहाँ हामी कति पैसा रहेछ त्यो पनि हेर्छौँ, अनि मगाउँछौँ। मेनु मात्रै दिने, पैसा लिने, अनि खानेकुरा नदिने, के हुन्छ यो?
तर एउटा भनाइ छ क्या, नेपालमा होटलमा गएपछि मेनु चाहिँ मान्छेले हेर्छन्, आखिरीमा चाहिँ त्यो मोमो चाहिँ खान्छन् भने जस्तै घोषणापत्रहरू सबै लिएर गएर देखायो।
खान्छन् भने चाहिँ अलिक पुरानो भनाइ हो यो। हो, तैपनि त राजनीतिक दलहरूले यो गर्नु चाहिँ यो आर्थिक कोणबाट यो कार्यान्वयनमा आउने हो त, सक्छ त भने हुन्छ
सम्भावना एकदम कम किन छ भने यो भ्रष्टाचार भने वास्तवमा एक प्रकारको संस्कृति हो क्या। यो वैदिक युगमा पनि
कि त होइन? गर्न सक्ने काम मात्रै गर्छु भने भए के बिग्रिन्थ्यो?
ठिकै थियो, त्यो अनुसार इभ्यालुएसन गर्ने बेलामा पनि ए भन्नलाई यति मात्रै अड्कलेर भनेको थियो, त्यति कुरा पुरा गर्यो है भनेर जनताले आगामी दिनहरूमा त्यसलाई चाहिँ मूल्याङ्कन गर्ने अवसर बन्थ्यो। तर सस्तो लोकप्रियताको निमित्त यो पनि गर्छु, त्यो पनि गर्छु, यहाँ पनि गर्छु, त्यहाँ गर्छु।
हो, होइन, हाम्रो प्रश्न के हो भने समस्या समाधानको सुरुवातै भएन क्या, प्रस्थान बिन्दु नै बनेन क्या। अर्थतन्त्रको कोणबाट हेर्ने हो भने देशको अर्थतन्त्रलाई सुधारका निमित्त, भ्रष्टाचार अन्त्यका निमित्त कम्तीमा प्रस्थान बिन्दु बन्दिया भए हुन्थ्यो नि त होइन दलको घोषणापत्र।
अब यो दलहरूले पनि ब्याक अफ the माइन्डमा चाहिँ के राखेका हुन सक्छन् भने कुनै पनि एउटा दलको एब्सोल्युट मेजोरिटी रहँदैन, नरहने भएपछि जसले सरकार बनाउँछ उसले आफ्नो चाहिँ गर्ला, अनि हामीले दिएको यो प्रतिज्ञा पत्र त हामीले सरकार चलाएको होइन भन्न पाइन्छ।
होइन, त्यसो किन पाइने, किन दिने छुट? अब जनताले दिँदैन त्यस्तो छुट के? दुई दल मिलेर सरकार बनाउँछ भने त्यहाँ दुई दलका विषयहरू समेटेर नीति तथा कार्यक्रम बन्ला उसको होइन, एउटै कार्यक्रम के आउला उनीहरूको, आउनु पर्यो नि त।
त्यो आउँदाखेरि मिसमास भएर आउने भयो। त्यसपछि महत्त्वपूर्ण क्रिटिकल भन्छन् नि सब्जेक्ट म्याटरहरू दुइटैको छुट छ, जनताको निम्ति लाभ हुने कुराहरू छुटिसिदिएपछि त टप ड्रेसिङ गरेर हेर्नुहोस् यस्तो परिस्थिति भएको हुनाले हामीले गऱ्यौँ अथवा गर्न सकेनौँ भन्ने कुरा ल्याउन सक्ने सम्भावनाहरू बढ्यो।
बहाना खोप पाउने भए। त्यो एमालेको कुरा गर्दा 5 वर्षमा 100 खर्ब रुपियाँको अर्थतन्त्र पुर्याउने रे, त्यसका निमित्त चाहिँ अब अर्को 5 वर्ष उहाँहरूलाई दिनु पर्यो अरे क्या बहुमत है, प्रति व्यक्ति आय 3000 अमेरिकी डलर बनाइदिने रे।
त्यसको
अहिलेसम्म उसले के के गर्यो?
लागि 30-35 खर्बको वार्षिक बजेट चाहिन्छ, त्यो नभई हुँदैन क्या, त्यताबाट नि त्यो विश्लेषण गर्नुपर्छ।
हो, 35 अरब खर्बको
30देखि 35 खर्बको वार्षिक बजेट चाहिन्छ।
16-17 खर्बको वार्षिक 18 गऱ्यो नि, घटायो नि त,
अहिले 18-19 खर्बलाई उहाँ अहिले उहाँ संसदबाट पास गरेको कुरालाई अहिले वर्तमान सरकारले 2.75 खर्ब घटाइदियो।
घटाइदियो घटाइदियो
उहाँ त्यो सरकारलाई अधिकारै छैन क्या, त्यस्तो काम कारवाही गरेको छ।
है।
सरकारलाई कहाँ अधिकार छ? संसदले पास गरेको कुरो बजेट अर्थ मन्त्रालय कार्यकक्षमा घटाउन पाइन्छ?
संसद छैन अहिले, चाहियो अब आवश्यकताको सिद्धान्त लगाइदिनु भयो होला नि त खनालजीले, अर्थतन्त्र बुझेकै मान्छे हो क्यारे होइन।
होइन, उहाँभन्दा अगाडिदेखि नै यो अहिले केही वर्ष यता परिपाटी ठुलो मात्रामा चाहिँ घटाउने परिपाटी आएको छ। त्यो चाहिँ नि एकदमै
अब यो 30-35 खर्बको बजेट नभइकन तपाईँले भने जस्तो होइन, यो प्रतिव्यक्ति आय 3000 र 100 खर्ब रुपियाँको अर्थतन्त्र पुर्याउने भन्ने कुरो हुँदैन।
बजेट चाहियो, जाँदैन। एकातिर अर्कोतिर करिब करिब 10-12 वर्ष एक दशकको हाराहारीमा चाहिँ नि यो दुई डिजिट भनौँ न 8-9% चाहिँ नि आर्थिक वृद्धि चाहिन्छ। त्यो आर्थिक वृद्धि बेलायतले चाहिँ 1960को जुन दशकपछि त्यो उ गरे हुनाले उसले कायल पलट गर्यो विश्वमा। भनेपछि त्यसरी त्यो दुई डिजिटको हाराहारीको आर्थिक वृद्धि नभइकन त्यो 3000 भन्दा माथि चाहिँ नि प्रति व्यक्ति आय जाँदैन, त्यो डलर 3000 पुग्दैन एकातिर। अर्कोतिर अर्थतन्त्र चाहिँ नि 100 खर्बभन्दा माथि चाहिन्छ।
बजेट 30-35 खर्बको चाहिन्छ।
अब अहिले भर्खर कति 60को हाराहारी 57-58 खर्ब पुग्यो अर्थतन्त्रको आकार 61 भनेपछि बजेट घटाइदिएछ।
61। हजुर।
बजेट घटाउँदा साथ अर्थतन्त्र खुम्चियो, त्यसले आर्थिक वृद्धिलाई असर गर्यो।
अब कहाँबाट ल्याउने त? 18 खर्ब ठ्याक्कै यसको दोब्बर होइन बजेट कहाँबाट ल्याउने त?
हो चाहिन्छ।
अब त्यसैलाई राजस्वको पर्फर्मेन्स हेर्नुभयो भने 7 महिनामा जम्मा जम्मी 45% मात्रै हामीले राजस्व उठाउन सकेका छौँ भनिएको छ कि
प्रक्षेपण गरेकोमा 2 खर्ब घटिएछ अस्ति 7 महिना 2 खर्ब घटिछ लक्ष्यभन्दा।
ओहो।
अनि
अनि अब बाँकी रह्यो 5 महिना, त्यो 5 महिनामा सबै हामीले राजस्व असुली गर्न सक्ने अवस्था हुन्छ त भन्यो भनेदेखि आशा गर्ने ठाउँमा एउटै मात्रै के हुँदो रहेछ भने यी ठुला ठुला कर्पोरेसन संस्थाहरू नि, आयल निगम, अनि त्यसपछि दूरसञ्चार, नेपाल राष्ट्र ब्याङ्क, यिनीहरू अलिअलि नाफा कमाउने संस्था भए हुनाले अर्को साल तिर्नुपर्ने रकम पनि पेस्की स्वरूप तपाईँले चाहिँ अहिले दिइदिनुहोस् न भन्ने ढङ्गबाट राजस्व आम्दानी भएको देखाउँदाखेरि पनि लक्ष्य पुरा हुन सक्दैन भने। अनि आगामी दिनमा होइन राजस्वका स्रोतहरू के हुन् त बढाउने, फेरि पनि रोजगारी दिने भन्ने होला। त्यो IT सेक्टरमा अलिअलि गर्छौँ भनेर सबै दलहरूले भने हुनाले केही होला, होइन भने अरू क्षेत्रमा काम गर्ने मान्छे पनि छैनन्। कृषि त्यसरी नै टाक्सिएर गएको छ, उद्योग त हामीले प्राइभेटाइजेसन गरेर खाइसकेका छौँ, एउटा दुईवटा निजी क्षेत्रमा रहेका मात्रै हुन्, राजस्व तिर्नेहरू यिनीहरू नै हुन् होइन। त्यसो भएपछि राजस्वले यो लक्ष्यलाई टेवा दिने भन्छन् नि, कुनै पनि आधार नदेखिने भावनाले यी सबै घोषणापत्र र यसो त्यसो काल्पनिक किसिमका डकुमेन्टहरू हुन् भन्नलाई चाहिँ कन्जुस्याइँ गर्नु हुँदैन।
अनि यस्तो डकुमेन्टको आधारमा मत माग्न मिल्छ त?
अब यसको विश्लेषण गरिएको छैन, अब जनतालाई यो कुरो थाहा नै छैन होइन।
नैतिकता भन्ने हुन्न दलहरूमा।
अब भनौँ न, अहिले सरले भनेको कुरालाई अझ म जोड गर्छु, जुन राजस्वको चाहिँ जुन लक्ष्य भन्छ नि, अब कति 13-14 खर्ब देखाउँछ सरकारले, आयो उठ्यो भनेर 12 खर्ब देखाएको अरे अघिल्लो साल होइन, 70-80% देखाउँछ। त्यो त कस्तो छ भने त्यो राजस्वै नभइकन राजस्व भइहाल्यो, राजस्वको अलावा त्यो खर्च नभएको बाँकी पैसा छ नि, बाँकी पैसा लगाएर हालेर राजस्व भनेर देखाउँछ एकातिर, अनि अन्य आय देखाउँछ, अनि जुन बेरुजो असुल भएको लगाएर हालेर देखाउँछ, अनि स्थान निकालेर गएको अनुदान छ नि त्यो खर्च हुन बाँकी हो, त्यो लगाएर हालेर देखाएको छ। नत्र राजस्वै त प्योर राजस्व त त्यही 10 खर्बको हाराहारीमा हो। यो 2-3 खर्ब त यिनीहरूले यसरी विविध कुरो लगाएर चाहिँ अर्थ मन्त्रालयले बाठो भएर अब मान्छेलाई थाहा छैन, त्यो विश्लेषण माग्दैन, पहिला लक्ष्य कहाँ कहाँ टार्गेट गरेको थियो त्यो लियो भनेर माग्न सक्ने हिम्मत त कसैको छैन, कसैले बुझे छैन। अनि लगाएर जम्मै त्यो 2-3 खर्ब चाहिँ नि विविध कुरा हालेर चाहिँ नि ल यति राजस्व उठ्यो भनेर अर्थ मन्त्रालयले झुटको पुलिन्दा पेस गरिरहेको छ प्रत्येक वर्ष। म त यो क्षेत्रको मान्छे, मैले विश्लेषण गरेको कुरो भने
अर्को झुट, अर्को झुट फेरि त्यहाँ।
झुट, यो जनतालाई थाहा नै छैन यो कुरो।
लौ न त दिपेन्द्र बहादुर क्षेत्री, के हो झुटै झुट रहेछ त भने तपाईँहरू लागेका क्षेत्रतिर त दल ढाँट्ने, राज्य ढाँट्ने, सरकार ढाँट्ने होइन, के हो यो?
के हो भने सरकारले प्राप्त गरेको वित्तीय स्रोत सबैलाई कभर गरेर राखिदिएपछि त्यही राजस्वमा प्राप्त भयो, सरकारले प्राप्त गरे त राजस्व त हो नि भन्ने हिसाब किताबले त्यो बादलभित्र चट्याङ पनि हुन्छ, बादलभित्र हुरी बतास, त्यही त।
झुटको पुलिन्दा भनिरहनु भएको छ यहाँ पूर्व कार्यवाहक महालेखा परीक्षक।
अब त्यो बादलभित्र त के के छ के के छ नि त भन्ने कुरो त मैले पनि भने नि त, त्यस्तो हो
यस्तो चाहिँ किन? यो ढाँट्ने मिल्ने क्षेत्र हो यो। पैसाको कुरो भनेपछि ढाँट्न मिल्ने रहेछ होइन, छल्न मिल्दो रहेछ।
होइन, त्यसो ढाँट्नु मिल्ने भन्ने चाहिँ होइन, तर आँखामा छारो हालेर आगामी दिनमा पनि कुर्सीमा बस्नेहरू बाँच्नुपर्छ भन्ने भावनाले अगाडि बढाइएको बठाइ हो।
अब त्यसलाई उदाङ्ग पारिदिने यताउता गर्ने कुरो प्रयास चाहिँ सफल हुन सकेका छैन भन्ने मात्रै गुनासो।
उदाङ्गो पार्ने भन्दा पनि जे छ त्यो भनिदिने हो हाम्रो दर्शकलाई। हामीलाई कुनै राजनीतिक दलप्रति आग्रह पूर्वाग्रह साधेर कसैको भण्डाफोर गरिरहनु आवश्यक छैन। जे छ त्यो दर्शकले थाहा पाउनु पर्यो, मतदाताहरूले थाहा पाउनु पर्यो। त्यो आधारमा उहाँहरूले आफ्नो मनको मत दिने हो नि त, होइन? त्यो अभिमत दिन पाउने वातावरण चाहिँ कम्तीमा थाहा पाउनु पर्यो के है।
तर मतदाताहरूको विषयमा पनि के देखियो भने नि, कसैले काम देऊ भोट दिन्छौँ भन्ने है, कसैले हिजो त मैले के पनि देखाएको थिएँ भने टोयलेट बनाइदेऊ म तिमीलाई मत दिन्छु। अब त्यो नितान्त आफ्नो आवश्यकताको कुरो भन्या हो, आवश्यकताको कुरो भन्या हो।
अब त्यही चाहिएको छ त। अब नीति बनाए कस्तो बन्छ, कहाँ आउँछ, कहाँ कहिले आउने हो, उहाँलाई जे चाहिएको छ त्यो माग्छन्। त्यो पनि त्यो नाजायज माग होइन भने त्यो मैले सक्दिनँ भने म त्यस्तो खालको नीति बनाउँछु, सबैलाई शौचालय चाहिन्छ भने सबैलाई शौचालयको सुविधा प्रयोग गर्न पाउने खालको म नीति बनाउँछु भन्नु पऱ्यो उसले, होइन?
तर त्यहीँनिर उम्मेदवारले के भनेको छ भने म त त्यहाँ त कानुन बनाउन जाने हो, यस्ता कुरा त स्थानीय निकायले गर्ने हो भनेर उम्किया पनि देखाएको छु मैले उसमा।
होइन नि, स्थानीय निकायलाई पनि त यस्तो कानुन बनाइदिनु पऱ्यो कि आफ्ना जनता, आफ्ना नागरिक चाहिँ शौचालयको सुविधाबाट वञ्चित नहुने खालको यहाँ बनाइदिए त हुन्थ्यो नि त, त्यसै गरी लागु हुन्थ्यो होला नि त। त्यो भन्न पनि नजाने होला।
नजानेको भन्दा नि स्रोत र साधनको एउटा कुरा र विषयवस्तुलाई चाहिँ प्राथमिकता के हो भन्ने कुरा। पहिला त शिक्षा र स्वास्थ्यलाई बढी जोड दिनुपर्ने हो स्थानीय निकायहरूले भन्छु म। अन्त त्यही सेनिटेसन भने चाहिँ स्वास्थ्यभित्र पनि पर्छ है। त्यस कारणले मतदाताहरूको आकाङ्क्षा एउटा होइन, अनि दलहरूले, विभिन्न दलहरूले आफूले राखेको प्रोजेक्सन भन्छौँ नि, अब कसैले चाहिँ बाहिरका उसलाई चाहिँ रिझाउनु पर्ने छ, उनीहरूको लक्ष्य पुरा गर्ने हिसाब किताबमा आउनु छ होइन।
प्रक्षेपण चाहिँ
यी सबै द्वन्द्व भनौँ कि मिश्रणको बिचमा चाहिँ अहिलेको इलेक्सन
विरोधाभासको सम्मिश्रण भएको छ यहाँ।
सबै मिसमास भएर अगाडि गइरहेछ विषय।
ल हुन्छ, म आउँछु। देश कता यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।